तपाईहरुलाई प्रत्यक्ष रूपमा यो भिडियोहरू देखाइरहेको छु सुन अनलाइन टिभीबाट। यो जति पनि जताभावी बाइकहरू पार्क गरेको कारणले गर्दाखेरि चाहिँ यहाँ देख्न सकिन्छ, यहाँ जताभावी लापरवाहीको कारणले गर्दाखेरि देख्न सकिन्छ। यो भिडियोहरू देखाउन गरिरहेको छु। साह्रै राम्रो काम गरिएको छ यहाँ। जताभावी यहाँ जुन ठाउँहरू चाहिँ यहाँ साँघुरो छ अनि यो साँघुरो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ पार्कहरू चाहिँ जतासुकै राखिएको छ। अनि त्यसले गर्दाखेरि यो सुन अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियोहरू देखाउन चाहन्छु। अनि यहाँ नगर प्रहरीहरूले चाहिँ यहाँ जुन जताभावी बाइकहरू पार्क गरेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ गाडीमा तानिएको छ है, गाडीमा लगाइएको छ, यहाँ देख्न सकिन्छ। नगर प्रहरीले चाहिँ उठाइसकेको छ यो बाइकहरू, देख्न सकिन्छ। नमस्ते, म चाहिँ सोना अनलाइन टिभीबाट। यहाँ चाहिँ अहिले यो रत्न पार्कमा चाहिँ जताभावी बाइकहरू पार्क गरिरहेको छ। यो के को कारणले गर्दाखेरि चाहिँ यहाँ अहिले अब गाडीहरू बाइकहरू चाहिँ उठाइरहेको छ? हजुर, यो भन्नु खोजेँ हजुर।
तपाईँले देख्नु भएको छ नि, सानो बाटो छ, टु वे बाटो छ,
हजुर, देखिसकेँ हामीले। हजुर। हजुर।
टु वे बाटो छ। टु वे बाटोमा कालो पत्रमा यो पार्किङ गर्नु ठिक हो होइन नि?
होइन।
ट्राफिक जाम पारेर कालो पत्रमा जहाँ चाहिँ सवारी साधन चल्ने ठाउँमा पार्किङ गरिरहेको छ, त्यो गलत छ, नगर्नुहोस् भनेर हामीले हिजो अस्तिदेखि माइकिङ गरिरहेको छौँ।
हजुर। हजुर।
तर जबरजस्ती ल्याएर सडकमा राख्नुहुन्छ बेवारिसी अवस्थामा।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दा यो कालो पत्रलाई सवारी साधन कुर्ने ठाउँ हो, यो क्लियर हुनुपर्छ हामी उठाएको।
धेरै राम्रो कुरा हो। अहिले नगरपालिकामा चाहिँ जताभावी बाइकहरू राखिएको छ। अनि जुन अहिले बाइकहरू चाहिँ समातेर पक्रिएर लगिएको छ, यो बाइकलाई चाहिँ अब फाइन कति तिराउने हो, के छ यसको प्रावधान नीति चाहिँ?
यस्तो हेर्नुहोस्, यस्तो प्रकृतिको अनाधिकृत तरिकाले सडक पेटीमा राखेको बाइकहरू उठाएर लगिसकेपछि हाम्रो फ्ल्याट रुममा 1000 जरिवाना छ, 1000 जरिवाना हुन्छ।
हजुर, 1000 जरिमाना भनेपछि सजग हुनु पर्यो यहाँको जनताहरूले।
हजुर, सजग। हिजो पनि उठाएको छ, अस्ति पनि उठाएको छ, हेर्नु जबरजस्ती राखिरहेको छ।
जताभावी बाइक। हजुर। हजुर।
कालो पत्रमा राख्नुहुन्न पनि कन्सियस त हुनु पनि मान्छेहरू पनि क्यापिटल सिटीमा बस्ने कालो पत्रमा पार्किङ गरेर हिँड्ने, योभन्दा लज्जास्पद के हुन्छ भन्नुहोस् त?
हजुर। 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 हो हो हो, राम्रो, साह्रै राम्रो।
त्यस कारणले कारवाही चलाएको हामी।
हजुर, यो समय दिनुभयो, धन्यवाद तपाईँलाई, नमस्कार। देख्न सकिन्छ यो जुन रत्न पार्कमा चाहिँ जताभावी गाडीहरू चाहिँ पार्क गरेको कारणले गर्दाखेरि चाहिँ अहिले यहाँ नगर प्रहरीले चाहिँ जति पनि बाइकहरू पार्क गरेको छ अनि यो पार्क गरेको ठाउँहरूमा चाहिँ जति पनि यो गाडीहरू उठाइएको छ अनि यहाँ लापरवाही गर्नु पाइँदैन भन्ने कुरा। यो रोड चाहिँ साँघुरो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु र जति पनि बाइक अथवा गाडीहरू हुनेहरूले चाहिँ सजग अपनाउनु होला, कहाँनिर पार्क गर्नुपर्ने हो अनि कहाँ राख्नुपर्ने हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले यो भिडियो मार्फत तपाईँहरूले सजग रहनुहोस्। अनि यदि तपाईँहरूको बाइक समात्यो भने तपाईँहरूलाई फाइन 1000 रुपियाँ लाग्नेछ भनेर चाहिँ भनिएको छ। यहाँ देख्न सकिन्छ, यहाँ रत्न पार्क भित्र बाग बजार एरिया हो यो। यो बाग बजार एरियामा चाहिँ जताभावी पार्क गरेको कारणले गर्दाखेरि नगर प्रहरीले तुरुन्तै यहाँ रेस जुन बाइकहरू चाहिँ उठाइ लगिएको छ। अनि जुन बाइकवालाहरूको चाहिँ जति पनि 1000 रुपियाँ फाइन भनेर भनिएको छ। यो सोना अनलाइन टिभीबाट तपाईँहरूले प्रत्यक्ष यो भिडियो हेर्नुहोला ताजा।